दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ नेपाल खबर 24 युट्युब च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन, अन्तिम पटक चुनाव लड्ने देउवाको चाहना रहेको छ। जगदीश खरेल ललितपुर 2बाट चुनाव लड्ने। सिराहामा 531 मतदान केन्द्र कायम, 4,53,000 मतदाता। उदयपुर 1मा रासपाबाट गेलाल बनी उम्मेद्वार। सस्मित पोखरेल काठमाडौँ 5बाट रासपा उम्मेद्वार। भोजपुरमा काङ्ग्रेसका थापा बनी उम्मेद्वार। कैलाली 5मा आर्जुले पाइनन् टिकट। दर्शकबिन, नारायण शाह बने उम्मेद्वार। रासपा मकवानपुरका सभापति पार्टी कार्यालय पुगे तर टिकट अर्कैलाई। नेपाल र बङ्गलादेश बीच वाणिज्य सचिव स्तरीय बैठक सम्पन्न भयो। के के छलफल गरे यसमा जानकारी दिनेछौँ। पार्टी प्रमुखहरू नै सामुन्ने पार्टीको पहिलो नम्बरमा। दाङ 2मा रासपा उम्मेदवारीबारे विवाद, केन्द्रमा बुझाइ हस्तक्षेप। कर्णालीमा एमाले उम्मेद्वार अपेक्षामा नयाँ अनुहार। इलाम 2मा सुभाषसँग हारेका भेषराज सुहाङसँग चुनाव लड्ने। सागर ढकाल गुल्मी 1बाट बने उम्मेद्वार। ट्रम्पको ट्यारिफ धम्कीपछि कीर्तिमानी उचाइमा सुनचाँदीको मूल्य। मर्मतका लागि 2 वर्ष अघि इजरायल पठाइएको विमान बारे जाँचबुझ गर्न आज नेपाल आउँदै। गण्डकीबाट रासपाकी एक्लै महिला उम्मेद्वार बनिन् बिना। तनहुँमा स्वर्णिम र गोविन्द फेरि आम्ने सामने। मधेसबाट बालेनले दिएको सन्देश के हो त यसमा जानकारी दिनेछौँ। बिहान 11 बजे बोलाइएको काङ्ग्रेसको संसदीय बोर्डको बैठक। उम्मेद्वार चयनमा असन्तुष्टि रासपाको ओडादेखि जिल्ला कमिटीसम्म। कैलाली 2मा रासपाबाट केपी खनाल उम्मेद्वार। एमालेलाई पहिलो पार्टी बन्न कसैले रोक्न सक्दैन, विष्णु पौडेलको भनाइरहेको छ। उम्मेदवारीको मनोनयन पत्र दर्ताको तयारी पुरा। धादिङको नेकपा एमाले जिल्ला पार्टी कार्यालयमा तालाबन्दी किन गरियो यसमा जानकारी दिनेछौँ। दल परिवर्तन गरेर धमाधम उम्मेद्वार। दर्शकबिन, यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले गिरे जिल्ला डडेलधुराबाट चुनाव लड्ने चाहना राखेका छन्। देउवाले डडेलधुराबाट 2048 सालदेखि नै निरन्तर चुनाव जित्दै आएका छन्। नवनिर्वाचित सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले अभिभावकीय भूमिका बसिदिन गरेको आग्रहमा देउवाले अन्तिम पटक चुनाव लड्ने इच्छा व्यक्त गरेका छन्। काङ्ग्रेसका एक पदाधिकारीका अनुसार उनको नाम देउवा समूहले अघि बढाएको सूचीमा समावेश रहेको छ। त्यसमा पूर्व राष्ट्रपति समेत रहेकी उनकी पत्नी आर्जु राणाको नाम समेत समावेश रहेको छ। देउवाको बारेमा सकारात्मक भए पनि पूर्व परराष्ट्र मन्त्री समेत रहेकी आर्जु राणालाई स्वयंले चुनाव नलड्ने सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले देउवा पक्षीय नेताहरूलाई सुझाव दिइरहेका छन्। देउवाको बारेमा करिब निश्चित जस्तै रहेको छ, तर आर्जुको बारेमा निश्चित भइसकेको छैन, केन्द्रीय कार्य समितिका एक पदाधिकारीले बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी प्रतिनिधि सभा निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 2बाट प्रतिस्पर्धा गर्ने घोषणा गरेका छन्। सोमबार मन्त्री पदबाट राजीनामा बुझाएपछि आयोजित पत्रकार सम्मेलन मार्फत खरेलले आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। ललितपुर 2बाट चुनाव लड्ने पक्का गरे पनि उनले कुन पार्टीबाट उम्मेदवारी दिने भन्ने विषय भने तत्काल खुलाएका छैनन्। पत्रकारहरूको जिज्ञासामा उनले भने, मैले कुन दलबाट चुनाव लड्ने भन्ने कुराको जानकारी आज मङ्गलबार बिहान 11 बजेसम्म तपाईँहरूले पाउनुहुनेछ भन्दै जनाएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सिराहामा 4,53,645 मतदाता र 531 मतदान केन्द्र कायम गरिएको छ।
मुख्य निर्वाचन अधिकृतको कार्यालय सिराहाका अनुसार जिल्लाका चारवटा सङ्घीय निर्वाचन क्षेत्र अन्तर्गत पर्ने स्थानीय तहहरूमा निर्वाचनको तयारी तीव्र पारिँदै मतदाता र मतदान केन्द्रको अन्तिम सङ्ख्या टुङ्गो लगाइएको छ। निर्वाचन आयोगले आवधिक गरेको पछिल्लो तथ्याङ्क अनुसार निर्वाचन क्षेत्र नम्बर 1मा 58,855 पुरुष र 53,094 महिला गरी कुल 1,11,949 मतदाता र 130 मतदान केन्द्र रहेका छन्। निर्वाचन क्षेत्र नम्बर 2मा 62,652 पुरुषमा 53,106 महिला र 2 अन्य गरी कुल 1,15,760 मतदाता र 136 मतदान केन्द्र कायम गरिएको छ। क्षेत्रगत विवरण अनुसार निर्वाचन क्षेत्र नम्बर 3मा 63,391 पुरुष र 55,859 महिला गरी कुल 1,19,250 मतदाता र 136 मतदान केन्द्र तोकिएको छ भने 4 नम्बर क्षेत्रमा 56,717 पुरुष र 49,959 महिलासहित 1,06,686 मतदाता र 129 मतदान केन्द्र कायम गरिएको छ। सिराका मुख्य निर्वाचन अधिकृत डाक्टर श्री प्रकाश उप्रेतीका अनुसार निर्वाचनलाई व्यवस्थित बनाउन चारवटै क्षेत्रमा निर्वाचन अधिकृतका कार्यालयहरू सञ्चालनमा ल्याइएको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी प्रतिनिधि सभा निर्वाचनमा उदयपुर क्षेत्र नम्बर 1मा रासपाबाट पारसमणि गेलाल उम्मेदवारी बनेका छन्। युवा व्यवसायी गेलाललाई सोमबार पार्टीका नेता गणेश पराजुलीले टिकट प्रदान गरेका हुन्। उनी पछिल्लो समय व्यावसायिक क्षेत्रमा आबद्ध छन् भने पार्टीमा उद्योग विभाग सचिव हुन्। प्रतिनिधि सभाको निर्वाचन 21 फागुनमा हुँदैछ, जसका लागि उम्मेदवारी दर्ताको कार्यक्रम रहेको छ। त्यसअघि दलहरूले धमाधम टिकट बाँडिरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भोजपुरमा नेपाली काङ्ग्रेसबाट बालकृष्ण थापाले टिकट पाएका छन्। पूर्व जिल्ला पार्टी सभापति समेत रहेका थापाले आगामी प्रतिनिधि सभा निर्वाचनको लागि टिकट पाएका छन्। यसअघि काङ्ग्रेस र माओवादी बीच गठबन्धन हुँदा यो क्षेत्रबाट तत्कालीन माओवादीका सुदन किराँती विजय भएका थिए। 2074को चुनावमा भने भोजपुरमा नेपाली काङ्ग्रेसबाट उमेशसंग रायमाझी उम्मेदवारी बनेका थिए। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले कोइलाली क्षेत्र नम्बर 5बाट नरनारायण शाहलाई उम्मेदवारी बनाएको छ। सभापति गगन कुमार थापाले शाहलाई कोइलाली 5को उम्मेदवारी बनाएको छ। शाह काङ्ग्रेसको सुदूरपश्चिम प्रदेश कार्य समितिका महामन्त्री हुन्। उनी काङ्ग्रेस कोइलालीका पूर्व सभापति पनि हुन्। सो क्षेत्रमा उनीसहित पूर्व मन्त्री आर्जु राणा देउवा, दिल्लीराज पन्त र नप बहादुर ओड सिफारिस भएका थिए। पूर्व मन्त्री समेत रहेकी राणाले भने टिकट पाइनन्। सिफारिसमा परेका पन्त विघटित प्रतिनिधि सभाका सदस्य हुन्। उनी गत निर्वाचनमा कोइलाली 5बाट नेकपा एमालेका नारद पोनी राणालाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। ओड काङ्ग्रेसका केन्द्रीय सदस्य हुन्। उनी स्थानीय तह निर्वाचन 2074मा धनगढी उपमहानगरपालिकाको प्रमुखमा विजय भएका थिए। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा कतिपय पार्टीका अध्यक्ष र सभापति नै समानुपातिकमा बसेका छन्। समानुपातिक सूचीमा पनि उनीहरू आफ्नो कल स्तरमा पहिलो नम्बरमै बसेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी समानुपातिक सूचीमा रहेका छन्। राष्ट्रिय जनमोर्चाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक सूचीमा उनको नाम खस अर्या पुरुषतर्फ पहिलो नम्बरमा रहेका छन्। 84 वर्षीय केसी लामो समयदेखि जनमोर्चाको नेतृत्वमा रहेका छन्। 2051को संसदीय निर्वाचनमा बागलुङ 2बाट प्रत्यक्ष चुनाव लडेका थिए, तर पराजित भए। 2056, 2064, 2070, 2079मा निरन्तर प्रत्यक्ष प्रतिनिधि सभामा निर्वाचित केसी यसपटक समानुपातिकमा बसेका हुन्। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको 5 जनाको अध्यक्ष परिषद रहेको छ। त्यसमा रहेका 2 जना सदस्य दुर्गा सोप र सन्तोष परियार नै समानुपातिकमा बसेका छन्। सोप दलित महिलातर्फको कलस्टरमा पहिलो नम्बरमा र परियार दलित पुरुष कलस्टरको पहिलो नम्बरमा रहेका छन्। सोप प्रलोपामा समाहित हुनु अगाडि तत्कालीन नेपाल समाजवादी पार्टी नयाँ शक्तिमा केही समय संयोजक थिइन्। उनी दलित महिला सङ्घ फेडोकी संस्थापक अध्यक्ष हुन्। दलित समुदायले भोग्दै आएको जातीय भेदभाव तथा छुवाछुत समस्या, समग्र दलित महिलाको अवस्था, सरकार र संसद दलित महिलाको प्रतिनिधि र दलित महिलाको संवैधानिक अधिकार तथा कार्यान्वयनका लागि झन्डै 35 वर्षदेखि सङ्घर्ष अभियन्ता रहेको जनाएका छन्। परियार राष्ट्रिय स्वतन्त्र पार्टी रासपा राजनीतिमा उदाएका नेता हुन्। यसअघि उनी विघटित प्रतिनिधि सभामा समानुपातिक सांसद भएका थिए। उनले रासपाको प्रमुख सचेतक भएर समेत काम गरेका छन्। रासपा छाडेर अगाडि बढेका उनी अहिले पनि समानुपातिकमा बसेका हुन्। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङदेन पनि समानुपातिक सूचीमा रहेका छन्। यो पार्टीले निर्वाचन आयोगमा समानुपातिकतर्फ 110 जनाकै नाम पेश गरेको छ, जसको पहिलो नम्बरमै लिङदेनको नाम रहेको छ। नेपाल लोकतान्त्रिक पार्टीकी अध्यक्ष गीता राणा छेत्री पनि समानुपातिक सूचीमै बसेकी छन्। यो पार्टीले निर्वाचन आयोगमा समानुपातिकतर्फ 12 जनाको नाम पेश गरेको छ, जसको पहिलो नम्बरमा अध्यक्ष राणाको नाम रहेको छ। 2075 संसदीय प्रतिनिधि सभामा समानुपातिक तर्फबाट 110 जना निर्वाचित हुन्छन्। 165 जना भने प्रत्यक्ष चुनाव मार्फत आउँछन्। प्रत्यक्ष निर्वाचनमा हार्ने जोखिमबाट जोगिन नेताहरू समानुपातिकमा बस्ने गरेका छन्। चुनाव हारेपछि आउन सक्ने नैतिक सङ्कट छल्न र पार्टीको नेतृत्वमा निरन्तर रहन पनि नेताहरू समानुपातिकमा बस्ने गरेको देखिन्छ। समानुपातिक प्रणालीको मूल मर्म प्रत्यक्ष चुनावबाट आउन नसक्नेलाई समेट्ने भन्ने रहेको छ। तर शीर्ष नेताहरू नै समानुपातिकमा बस्दा सीमाकान्त समुदायका तल्लो तहले अवसर पाउन सक्दैन। समानुपातिकमा बस्नु कानुनी रूपमा गलत नभए पनि राजनीतिक नैतिकता, समावेशिता र नेतृत्वको उत्तरदायित्वका हिसाबले शीर्ष नेताहरू नै समानुपातिकमा बस्नु आलोचित योग्य अभ्यास भएको भन्दै प्रश्न उठेको बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको टिकट बारफारलाई लिएर दाङ क्षेत्र नम्बर 2 मा विवाद देखिएको छ। भूगोलमा काम गरेकोलाई भन्दा बाहिर केन्द्रमा रहेकालाई टिकट दिइएको भन्दै क्षेत्रका रासपा नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। सोही अनुसार उनीहरूले हस्ताक्षर क्याम्पेन पनि गरेका छन्। रासपाले दाङ 2 मा पार्टीका सहायक महामन्त्री विपिन कुमार आचार्यले टिकट पाएपछि स्थानीय कार्यकर्ताले असन्तुष्टि व्यक्त गरेका हुन्। उनीहरूले हस्ताक्षरसहित उम्मेदवारी मान्यता मान्य नहुने भन्दै पार्टीको निर्वाचन समितिका सदस्यलाई पठाएका छन्। उम्मेद्वार सिफारिस समितिले दाङ निर्वाचन क्षेत्र नम्बर 2 बाट सही र भुइँतमा काम गर्ने उम्मेद्वार उठाउनु पर्ने भन्दै असन्तुष्टिहरूले केन्द्रलाई पत्र पठाएका छन्। विपिन यसअघि समानुपातिकको बन्द सूचीमा राखिएका थिए। पार्टी पदाधिकारी तथा छनौट समितिमै बसेका नेताले आफूलाई समानुपातिक सूचीमा राखेको भन्दै आलोचना भएपछि उनी समानुपातिकबाट पछि हटेका थिए। त्यसपछि आचार्य काठमाडौँ 2 बाट उम्मेदवारी बन्ने प्रचार रहेको थियो। सोमबार एकाएक दाङ 2 को टिक आचार्यले पाएपछि रासपा स्थानीय नेता कार्यकर्ता असन्तुष्टि बनेका छन्। पार्टीको उम्मेद्वार सिफारिस समितिलाई सम्बोधन गर्दै पठाएको पत्रमा फागुन 21 मा हुने सङ्घीय संसद निर्वाचनका लागि दाङ 2 मा प्राइमरी इलेक्सन नभएको सन्दर्भमा सही, सक्षम र जित्ने सम्भावना भएका उम्मेदवारी छनौट गर्न जोड दिँदै आइरहेको छ। यसअघि एमाले महासचिव शङ्कर पोखरेलसँग प्रतिस्पर्धा गरेका उम्मेद्वार यी विशाल अधिकारीलाई अघि सार्न माग गर्दै उनीहरूले हस्ताक्षर अभियान नै चलाएका छन्। अधिकारी यसअघिको सङ्घीय निर्वाचनमा घन्टी चुनाव चिन्ह लिएर उठेका थिए। एमाले महासचिव शङ्कर पोखरेल र माओवादी केन्द्रकी नेत्री रेखा शर्मासँग प्रतिस्पर्धा गर्दै उनले 15,861 मत पाएका थिए। त्यसैले यो क्षेत्रमा अधिकारी नै प्रतिस्पर्धी उम्मेद्वार हुने भन्दै क्षेत्रीय रासपा नेताले आपत्ति जनाएका छन्। पत्रमा चेतावनी दिँदै भनिएको छ, अन्तिम समयमा जनताले नचिनेका र जनतामा नभिजेका नयाँ व्यक्ति उम्मेद्वार बनेर आउँदा निर्वाचन हार्ने जोखिम देखिएको उम्मेद्वार छनौट समितिलाई जानकारी गराउँदैछौँ भन्दै जनाएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले इलाम क्षेत्र नम्बर 2 मा भेषराज आचार्यलाई उम्मेदवारी बनाएको छ। भोलि आज हुने उम्मेदवारी दर्ता अघि काङ्ग्रेसले धमाधम उम्मेद्वार तय गर्दैछ। सो क्रममा सभापति गगन कुमार थापाले आचार्यलाई इलाम 2 को टिकट दिएका छन्। यो क्षेत्रमा गत 2081 वैशाखमा भएको उपनिर्वाचनमा नेकपा एमालेका सुहाङ नेवाङ विजय भएका थिए। त्यति बेला काङ्ग्रेसले यहाँ डम्बर बहादुर खड्कालाई उठाएको थियो। सुहाङले 27,772 मत ल्याउँदा खड्काले भने 21,942 मत प्राप्त गरेका थिए। अहिले भने काङ्ग्रेसले उम्मेद्वार फेरेको हो। काङ्ग्रेसले टिकट दिएका आचार्य 2070मा भएको दोस्रो संविधान सभा निर्वाचनमा पनि उम्मेदवारी भएका थिए। त्यति बेला उनी सुभाष नेवाङसँग पराजित भएका थिए। तिनै आचार्यलाई अहिले काङ्ग्रेसले उम्मेदवारी बनाएको छ।
2070 को संविधान सभा निर्वाचनमा आचार्यले 12,828 मत पाउँदा नेवाङले 14,930 मत पाएका थिए। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी दर्शकबिन रासपाले गुल्मी क्षेत्र नम्बर 1 मा केन्द्रीय सदस्य सागर ढकाललाई उम्मेदवारी बनाएको छ। सोमबार ढकालले सामाजिक सञ्जाल फेसबुक मार्फत आफू गुल्मी क्षेत्र नम्बर 1 बाट उम्मेदवारी बनेको बताएका छन्। उनले सुदूरपश्चिमका मुद्दा र मधेसका मुद्दा देशव्यापी रूपमा उठाउने समेत बताएका छन्। यसअघि उनी शेरबहादुर देउवासँग डडेलधुरामा निर्वाचन लड्ने चर्चा रहेको थियो। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएको भोलिपल्ट बालेन्द्र शाह बालेन मधेस प्रदेशको राजधानी जनकपुर झरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवारीका रूपमा चुनावी मैदानमा उत्रिएका बालेनले जनकपुरमा जुन सम्बोधन गरे त्यसले नेपाली राजनीतिमा तरङ्गित नै ल्याएको छ। यसअघि सार्वजनिक रूपमा खासै नदेखिने बालेनले जनकपुरमा मैथिलीमा भाषण गर्दै केही नयाँ सन्देश दिएका छन्। उनले मधेसको भावना, सङ्घीयताको व्यवहारिक प्रयोग र देशको आर्थिक सामाजिक रूपान्तरणको कुरासम्म गरेका छन्। उनले आफ्नो भाषणमा काठमाडौँको अनुभवलाई राष्ट्रिय स्तरमा विस्तार गर्दै परम्परागत राजनीतिको गाली गलोच शैलीलाई त्यागेर नतिजा र नीतिमा आधारित बहसको थालनी गरेका छन्। मधेसी पहिचानलाई गर्वका साथ प्रस्तुत गर्दै उनले जनकपुरको धार्मिक र सांस्कृतिक सामर्थ्यलाई विश्व पर्यटन बजारसम्म जोड्ने भिजन सुनाएका छन्। बालेनको भाषणको सुरुवाती शैलीले उनी कुराभन्दा काममा विश्वास गर्छन् भन्ने पुरानो छविलाई थप मजबुत बनाएको छ। उनले काठमाडौँमा आफूले गरेका कार्यहरूलाई प्रमाणका रूपमा प्रस्तुत गर्दै जनतासँग काम गर्ने अवसर मागेका छन्। मलाई काम गर्न दिनुहुन्छ त भन्ने उनको प्रश्नले मतदातालाई जिम्मेवारी दिन आग्रह गरेका छन्। भाषणमा बालेनले मिथिलाको सांस्कृतिक वैभवलाई आर्थिक अवसरसँग अत्यन्तै सान्दर्भिक ढङ्गले जोडेका छन्। राम जानकीको विवाह भूमि भएर पनि नेपालीहरू वेडिङका लागि विदेश जानुपर्ने स्थितिको चर्चा गर्दै उनले यहाँको पर्यटन नीतिको असफलतालाई औलाएका छन्। अयोध्याको पर्यटक आगमनसँग जनकपुरको तुलना गर्दै उनले वार्षिक 1 करोड पर्यटकको लक्ष्य राख्न सकिने बताएका छन्। उनले केवल मन्दिरको पूजा मात्र होइन, ती मन्दिर र सम्पादकहरूको व्यवस्थापन र गरेर विश्वस्तरको पर्यटकीय गन्तव्य बनाउन सकिने बताएका छन्। रासपा र स्वयं बालेनमाथि लाग्ने सङ्घीयता विरोधी आरोपितलाई उनले यस भाषण मार्फत ठाडै अस्वीकार गरेका छन्। उनले सङ्घीयतालाई अधिकारीको विकेन्द्रीकरणसँग जोड्दै प्रदेशलाई अझै बलियो बनाउनु पर्ने धारणा व्यक्त गरेका छन्। जनकपुरको प्रमुख प्रशासकीय अधिकृत फेर्न काठमाडौँ धाउनु पर्ने प्रशासनिक केन्द्रीकरणको कडा आलोचना गर्दै उनले प्रदेश राजधानीलाई वास्तविक अर्थमा शक्तिशाली बनाउनु पर्ने तर्क गरेका छन्। काठमाडौँ अधिकार माग्न जाने ठाउँ होइन, दर्शन गर्न जाने ठाउँ मात्र रहेको बालेन शाहले बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अभियन्ता केपी खनालले कोइलाली क्षेत्र नम्बर 2 मा प्रतिनिधि सदस्यको उम्मेदवारीको टिकट पाएका छन्। बालेन्द्र शाह निकट मानिने खनालले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट 21 फागुनमा हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि टिकट पाएका हुन्। सरसफाई क्षेत्रमा अभियन्ताको छवि बनाएका उनलाई रासपाले टिकट दिएको छ। खनाल काठमाडौँमा रहेको चियादानीका सञ्चालक समेत हुन्। उम्मेद्वार मनोनयन आज हुने जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आगामी निर्वाचनमा पार्टीलाई जनमत र सिट सङ्ख्याको हिसाबले पहिलो पार्टी बनाउन कसैले रोक्न नसक्ने दावी गरेका छन्। रूपन्देही क्षेत्र नम्बर 2 बाट मनोनयन गर्न रूपन्देही पुगेका उपाध्यक्ष पौडेलले बुटवलमा स्थानीय नेता तथा कार्यकर्तामाझ देशको विकास गर्ने एकमात्र पार्टी एमाले भएकाले जनमत र सिट सङ्ख्याको हिसाबले पहिलो पार्टी बनाउन कसैले रोक्न नसक्ने दावी गरेका छन्। एमाले सधैँ जनताको पक्षमा रहेको र जनताको काम गरिरहेकाले मतदाताहरूले एमालेलाई निर्धक मतदान गर्ने उनको भनाइरहेको छ। साथै उनले रूपन्देहीका 5 मध्ये 4वटा निर्वाचन क्षेत्रमा शानदार विजय हुने बताएका छन्। त्यस्तै उम्मेदवारी निर्धारण गर्ने क्रममा आफ्नो बारेमा केही तलमाथि भए पनि अब कहिले पनि आफू रूपन्देही छाडेर अन्यत्र नजाने जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, लागौँ अर्को खबरतर्फ।
नेकपा एमाले जिल्ला पार्टी कार्यालयमा तालाबन्दी गरिएको छ। नेकपा एमाले धादिङ 2 नम्बरको उम्मेद्वार छनौटमा विभेद गरेको भन्दै एमाले कार्यकर्ताले जिल्ला पार्टी कार्यालयमा तालाबन्दी गरेको छ। नेकपा एमाले केन्द्रीय सचिवालयले धादिङ क्षेत्र नम्बर 2 का लागि संविधान सभा सदस्य समेत रहेका एमाले नेता धनबहादुर घलेलाई उम्मेदवारी सिफारिस गरेको थियो। तर सो निर्णय उल्टाउँदै सोमबार घलेको नाम हटाएर चन्द्र रिजाललाई टिकट दिएपछि पहिलाको निर्णय कार्यान्वयन गर्न माग गर्दै तालाबन्दी गरेको झल्याङका एमाले कार्यकर्ता इमान तामाङले जानकारी दिएका छन्। गङ्गा जमुना खनियाबास त्रिपुरा सुन्दरी लगायतका एमाले कार्यकर्ताले तालाबन्दी गरी कार्यालयमा धरना समेत दिँदै आइरहेको जनाएका छन्। नेकपा एमाले जिल्ला पार्टी कार्यालयमा तालाबन्दी गरिएको छ। नेकपा एमाले धादिङ 2 नम्बरको उम्मेदवारी छनौटमा विभेद गरेको भन्दै एमाले कार्यकर्ताले जिल्ला पार्टी कार्यालयमा तालाबन्दी गरेको छ। नेकपा एमाले केन्द्रीय सचिवालयले यस्तो बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद भन्दै बिदा हुन चाहन्छु दर्शकवृन्द।